सम्पूर्णमा नमस्कार। आज हामी सनातन धर्ममा अत्यन्त महत्त्वपूर्ण मानिने मलमास अथवा पुरुषोत्तम मासको बारेमा विस्तृत रूपमा जान्नेछौँ। धेरै मानिसहरू मलमास भनेपछि अशुभ महिना हो भन्ने बुझ्छन्, तर वास्तवमा यसको धार्मिक महत्त्व अत्यन्त ठुलो छ। मलमास वा पुरुषोत्तम मास के हो? हाम्रो हिन्दू पात्रो चन्द्रमाको गति अनुसार चल्छ भने सूर्यको गति फरक हुन्छ। चन्द्रवर्ष र सौर्य वर्ष बीच प्रत्येक वर्ष केही दिनको अन्तर पर्छ। यही अन्तरलाई मिलाउन लगभग 32 महिना 16 दिनमा एक पटक अतिरिक्त महिना थपिन्छ। यही अतिरिक्त महिनालाई अधिक मास, मलमास वा पुरुषोत्तम मास भनिन्छ। मलमास शब्दको अर्थ अतिरिक्त महिना हो। पुराणहरूमा वर्णन भए अनुसार कुनै देवताको आधिपत्य नपाएको यो महिनाले भगवान विष्णुसँग शरण मागेपछि भगवान विष्णुले यसलाई आफ्नो नाम पुरुषोत्तम प्रदान गर्नुभयो। त्यसपछि यो महिना अत्यन्त पवित्र मानियो। पुरुषोत्तम मासको विशेषता के हो? पुरुषोत्तम मासलाई आत्मशुद्धि, भक्ति र साधनाको महिना मानिन्छ। यस महिनामा मानिसले आफ्नो दैनिक जीवनलाई अझ अनुशासित बनाउन, भगवानको नाम जप गर्न, धार्मिक ग्रन्थ अध्ययन गर्न र सकारात्मक सोच विकास गर्न प्रेरणा प्राप्त गर्छ। धार्मिक विश्वास अनुसार अन्य महिनामा गरिने पुण्य कार्यको फल भन्दा यस महिनामा गरिने पुण्य कार्यको फल धेरै गुणा बढी प्राप्त हुन्छ। पुरुषोत्तम मासको धार्मिक महत्त्व के छ? सनातन धर्ममा भगवान विष्णुको विशेष महिना मानिने भएकोले यस अवधिमा विष्णु, कृष्ण तथा रामको आराधना विशेष फलदायी मानिन्छ। धेरै भक्तजनले गीता, भागवत, रामायण तथा अन्य धार्मिक ग्रन्थहरूको पाठ र श्रवण गर्दछन्। यो महिना केवल बाहिरी पूजा मात्र होइन, मनको शुद्धिकरण, क्रोध नियन्त्रण, सत्य बोल्ने बानी र राम्रो आचरण विकास गर्ने अवसर पनि हो। आध्यात्मिक महत्त्व के हो? आजको व्यस्त जीवनमा मानिस तनाव, चिन्ता र भौतिक सुखको खोजीमा अल्झिरहेको हुन्छ। पुरुषोत्तम मासले केही समय भगवान, ध्यान, जप र आत्मचिन्तनको लगानी गर्न प्रेरणा दिन्छ। ध्यान र भक्ति गर्दा मन शान्त हुन्छ, सकारात्मक ऊर्जा बढ्छ र जीवनप्रतिको दृष्टिकोण सुधारिन्छ। पुरुषोत्तम मासको फाइदाहरू के के हुन्? धार्मिक लाभ, भगवानप्रति भक्ति बढ्छ र धार्मिक ज्ञान प्राप्त हुन्छ। मानसिक लाभ, ध्यान, जप र पूजा गर्दा मन शान्त हुन्छ र तनाव कम हुन मद्दत पुग्छ। सामाजिक लाभ, दान पुण्य गर्दा समाजमा सहयोग र सद्भावको भावना बढ्छ। पारिवारिक लाभ, परिवारका सदस्यहरूसँगै पूजा पाठ र भजनमा सहभागी हुँदा पारिवारिक सम्बन्ध अझ बलियो बन्न सक्छ। नैतिक लाभ, सत्य, संयम, अनुशासन र सदाचारको अभ्यास गर्ने प्रेरणा मिल्छ। पुरुषोत्तम मासमा के गर्न मिल्छ? भगवानको पूजा, विशेष गरी भगवान विष्णु, कृष्ण तथा रामको पूजा गर्न सकिन्छ। जप र ध्यान, ओम नमो भगवते वासुदेवाय जस्ता मन्त्रहरूको जप गर्न सकिन्छ। धार्मिक ग्रन्थको अध्ययन, गीता, भागवत, रामायण तथा पुराणहरू पढ्न वा सुन्न सकिन्छ। दान पुण्य, अन्नदान, वस्त्रदान, गाई सेवा, गरिब तथा असहायलाई सहयोग गर्न सकिन्छ। भजन कीर्तन, भक्तिगीत, सत्सङ्ग तथा धार्मिक कार्यक्रममा सहभागी हुन सकिन्छ। व्रत, आफ्नो क्षमता अनुसार व्रत तथा उपवास गर्न सकिन्छ। पुरुषोत्तम मासमा के गर्न मिल्दैन?
परम्परागत रूपमा यस महिनामा केही शुभ संस्कारहरू नगर्ने चलन छ। विवाह। विवाहलाई नयाँ गृहस्थ जीवनको शुभ सुरुवात मानिने भएकाले सामान्य गरिँदैन। व्रतबन्ध। व्रतबन्ध तथा केही वैदिक संस्कारहरू स्थगित गरिन्छ। गृह प्रवेश। नयाँ घरमा प्रवेश गर्ने शुभ कार्य प्राय गरिँदैन। देव प्रतिष्ठान। मन्दिरमा नयाँ मूर्ति स्थापना वा प्रतिष्ठान गर्ने कार्य टारिन्छ। नयाँ शुभ मुहुर्त। ठुला शुभ कार्यहरूको सुरुवात प्राय अर्को महिनासम्म प्रतीक्षा गरिन्छ। पुरुषोत्तम मास अशुभ हो त? होइन। धेरै मानिसले मलमास शब्द सुनेर अशुभ महिना हो भन्ने सोच्छन्, तर धार्मिक ग्रन्थहरूमा यसलाई भगवान विष्णुको प्रिय महिना भनिएको छ। यस महिनामा शुभ संस्कारहरू कम गरिए पनि भगवानको भक्ति, दान, जप, तप, ध्यान र सत्कर्मका लागि यो अत्यन्त शुभ मानिन्छ। वैज्ञानिक दृष्टिकोणमा के छ त? चन्द्रपात्रो र सौर्यपात्रो बीचको समय अन्तर मिलाउन अतिरिक्त महिना थप्ने व्यवस्था खगोलशास्त्रीय हिसाबले बनाएको हो। यसले ऋतु, पर्व र पात्रोलाई लामो समयसम्म सही अवस्थामा राख्न मद्दत गर्छ। त्यसैले अधिक मास धार्मिक मात्र नभई खगोलशास्त्रीय रूपमा पनि महत्त्वपूर्ण छ। निष्कर्षमा पुरुषोत्तम मास कुनै डराउनु पर्ने वा अशुभ महिना होइन। यो आत्मशुद्धि, भक्ति, दान, ध्यान र आध्यात्मिक उन्नतिको विशेष अवसर हो। यस महिनामा भगवानको स्मरण गर्दै सकारात्मक सोच, राम्रो व्यवहार र सत्कर्मको अभ्यास गर्न सके जीवनमा शान्ति, सन्तुष्टि र आध्यात्मिक प्रगति प्राप्त गर्न सकिन्छ। जय श्री विष्णु, जय श्री कृष्ण, जय सनातन।